फिलोसफी छ, उहाँले जुन मन्त्र छ, उहाँको जुन वचन छ, विश्वमा नै शान्ति हुनुपर्छ, अहिंसा आत्मा परम धर्म भन्ने उहाँले भन्नुभएको छ। र त्यही आधारलाई हामीले शिरमा राखेर आज हामीले मिलन मोड सिसाबारीको प्राङ्गणबाट सिलगढी मैत्री मानिया बौद्ध सङ्घको यो पुण्यभूमिबाट मिलन मोड वरिपरि हामी।
टासी ढिले आज 2570 बुद्ध जयन्ती। म यति बेला मिलन मोड छेउ आइसकेको छु र यहाँ हाम्रो बुद्ध जयन्ती सेलिब्रेसनको यहाँनिर गेट लागेको छ। यहाँबाट जस्ट 200 मिटरमा यहाँ हाम्रो लाखङ छ, सिलगढी मैत्री मानिक्पा बौद्ध सङ्घको यहाँनिर हाम्रो गुम्बा छ र आज बुद्ध जयन्ती सेलिब्रेसन गर्न गइरहेको छ। जाउँ, के छ कसो छ। समय 8 बजिसक्यो, जाँदैछु। लाखाङ मोनास्ट्री मान्छेको भेला सुरु भइरहेको छ। आनिलाहरू आउनु हुँदैछ, यताबाट टन्नै आनिलाहरू आउनु हुँदैछ है। अब केही क्षणमै यहाँबाट भगवान् बुद्धको प्रतिमा लिएर शान्ति रेलीमा हामी निक्लिँदैछौँ। लसो फ्यापुलो फ्यापुलो सिंह एकदमै उहाँ एकदम सेवामा लागिरहनु भएको छ। हाम्रो राजेन्द्र सिंह लसो फ्यापुलो सिंह लसो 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 लसो। यता चाहिँ भगवान् बुद्धको यहाँनिर तस्बिर राख्नु भएको छ भने यता हाम्रो हेड केसियर हाम्रो बेजिङबाट डाइरेक्ट आउनु भएको लेपेन्डी एकदम तयारमा बस्नुहुन्छ। यतापट्टि आनीहरू यता भक्तजनहरूको लागि एकदम बस्नेको लागि तयारी गरिरहनु भएको छ भने हो खाजा लिएर आउनु हुँदैछ। माथि चाहिँ लाखाङ छ, अहिले देखाउँला लाखाङ चाहिँ। यता चाहिँ तल अफिसहरू, आनीहरू बिहानको खाजाको तयारी, खाजा खानु हुँदैछ। लसो अनि ल लसो। यता किचनहरू हो, हाम्रो रेखानीले बनाउनु हुँदैछ। के बनाउनु हुँदैछ रेखानी? लसो लसो। यता चाहिँ लामाको घरहरू, यता लामाको घरहरू। लसो लसो लसो। तपाईँलाई म आज हाम्रो लाखाङको माथि छेसम देखाउँदैछु। सिसाबारी मिलन मोड नजिक भएको चम्पासरी क्षेत्रको बुद्धिस्ट मोनास्ट्री। यस क्षेत्रको सम्पूर्ण छोकहरू एकदमै रेडी छ। यहाँ लाखौँ लाख छोकहरू रेडी भइरहेको छ है। यहाँ चाहिँ एउटा मेडिटेसन सेन्टर बनाएको छ आयोजक समितिले। हाम्रो दोर्जे लोपेन लामा गुरु पालेन लामा हामीसँगै हुनुहुन्छ, तयारी गर्नुहुँदैछ। हामीले एउटा डब्बा लिएर जानुहुँदैछ उकालो। ल अब चाहिँ हामी लाखाङमा आइसकेको छु। मान्छे छे गर्नुहुँदैछ।
You have to have a plan.
लसो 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 लसो। केही क्षणमै हाम्रो यहाँ बुद्ध पूर्णिमा लिएर आजको 2570 बुद्ध जयन्ती समारोहको शान्तिमय रेली सम्पन्न हुने रहेछ। हाम्रा आनिलाहरू, आसेङहरू सबैजना झन्डाहरू लिएर बुद्ध प्रतिमा लिएर हामी यहाँबाट रेली आरम्भ गरिरहेछु र यस्तो छ आजको कार्यक्रम। सम्पूर्ण भक्तहरू यहाँनिर एकदम तयारमा बसिरहनु भएको छ। ल अब यहाँ डोम भइरहेको छ है। र सिलगढी मैत्री मानिक्पा बौद्ध सङ्घद्वारा बुद्ध जयन्ती सेलिब्रेसन पिस रेली सम्पन्न भइरहेछ। यति बेला हामी सिसाबारी मिलन मोडको छेउछेउमा सम्पूर्ण हाम्रो भक्तजनहरू, हाम्रो धर्ममित्रहरू, हाम्रो सङ्घमित्रहरू र सम्पूर्ण इलाकाको व्यक्तिहरू लिएर हामी यहाँनिर शान्तिमय रेली सम्पन्न गरिरहेछ। मेरो आसेङ हाम्रो राजेन आसेङ हुनुहुन्छ। त्यसरी नै हाम्रो आनीहरू अगाडि अगाडि हुनु भइरहेछ भने यहाँनिर हाम्रो रिम्पोचे यस गाडीमा हुनुहुन्छ भने यहाँनिर यस गाडीमा हाम्रो रिम्पोचे हुनुहुन्छ। त्यसरी नै यहाँ हाम्रो लामा गुरुहरू, लामा गुरुपछि हाम्रो डोम, हाम्रो भगवान् बुद्धको प्रतिमा सँगसँगै पछाडिबाट हाम्रो पुस्तक बोक्नेहरू, तपाईँहरू पुस्तक बोक्नेलाई अगाडि ल्याउनुहोस् र पुस्तक बोक्नेहरू, झन्डा बोक्नेहरू पछाडि जानुहोस् न प्लिज। झन्डा बोक्ने पछाडि, पुस्तक अगाडि। भाइ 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 पुस्तकलाई अगाडि ल्याउन, यसले झन्डालाई पछाडि ल्याउँछु न प्लिज। उनीहरूलाई रोक्नु एकछिन, उहाँहरूलाई यतिलाई रोकौँ, यतिलाई रोकौँ, बिचबाट ल्याउन भाइ, बिचबाट ल्याउन, उताबाट बिचबाट ल्याउँ भाइ। यति होस् न, जानुहोस् जानुहोस् जानुहोस्, तपाईँहरू जानुहोस्, तपाईँहरू यहाँ बस्नुहोस्। अहिले गुरु रिसाउनुहुन्छ क्या फेरि, सिस्टम छ अरे नि त। पुस्तक बोक्ने अगाडि आउनुहोस् प्लिज, पुस्तक बोक्नेहरू अगाडि आउनुहोस्, पुस्तक बोक्नेहरू अगाडि आउनुहोस्, दुईपट्टि लाग्नुहोस्, दुईपट्टि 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 जानुहोस् जानुहोस्, अगाडि जानुहोस् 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 अगाडि, एक एकवटा लाइन गर्दै जानुहोस् अगाडि। पुस्तक बोक्ने अगाडि लाइन लगाएर दुईवटा लाइन गर्नुहोस्, दुईवटा लाइन, दुईवटा लाइन, पुस्तक बोक्ने अगाडि। लसो अनि ल लसो।
पुस्तक बोक्ने अगाडि। र फ्रेन्ड्स, सिलगढी मैत्री मानिकपा बौद्ध सङ्घद्वारा प्रत्येक वर्ष सिसाबारी मिलन बोर्डमा बुद्ध जयन्ती समारोह सम्पन्न गरिन्छ भने आज पनि यस क्षेत्रमा 2570 बुद्ध जयन्ती समारोह सम्पन्न भइरहेको छ र सम्पूर्ण धर्ममित्र, सङ्घमित्र अनि व्यक्तित्वहरू आजको यस शान्तिमय रेलीमा उहाँले सहभागी भएर सिलगढी मैत्री मानिकपा बौद्ध सङ्घको कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र पुस्तक बोक्नेहरू अघि दुईवटा लाइन, एउटा होइन, दुईवटा लाइन गर्नुहोस् प्लिज, दुईवटा लाइन, दुईवटा लाइन, दुईवटा लाइन। पुस्तक बोक्नेहरू अगाडि, उस्तो दुईवटा लाइन, आसेङानीहरू दुईवटा लाइन, लसो दुईवटा लाइन गरिदिनुहोस् काइन्डली, दुईवटा लाइन। तपाईँहरू कहाँबाट आउनुभयो? तपाईँहरू पछाडि बस्नुहोस् कि अगाडि बस्नुहोस्, के भयो? ए पानीको गाडी हो, ओके ओके, दुईवटा लाइन गरिदिनुहोस् नानीहरू। पानी चाहियो भने यहाँ पानी छ है, मेरो त हात जाम छ, अहिले लिन्छु। पानी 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 लिनुहोस्, पानी पानी। अगाडि आउनुहोस्, पुस्तक बोक्नेहरू अगाडि जानुहोस् छिटो छिटो, पुस्तक बोक्नेहरू अगाडि जानुहोस् छिटो। खै कति छ पुस्तक बोक्नेहरू? नानीहरू पुस्तक बोक्नेहरू अगाडि जानुहोस्। तपाईँहरू झन्डा बोक्नेहरू एकछिन प्लिज प्लिज प्लिज, झन्डा बोक्नेहरू अलिकति पछाडि, पुस्तक बोक्ने नानीहरू अगाडि प्लिज। रेखा आनी अगाडि प्लिज। खोइ तपाईँको पुस्तक खोइ? ए पाले पालो, लु पुस्तक बोक्ने अगाडि, आसेङ आनीलाहरू। একটু দাঁড়ো, একটু দাঁড়ো, একটু দাঁড়ো। अगाडि जानुहोस् पुस्तक बोक्नेहरू प्लिज। दुईटा लाइन गर्नुहोस् न आनीहरू, दुईटा लाइन गर्नुहोस् न प्लिज। आसेङ आसेङ यतापट्टि आउनुहोस् न, दुईटा लाइन जानुहोस्, दुईटा लाइन जानुहोस्, दुईटा लाइन, दुईटा लाइन जानुहोस्, दुईटा लाइन, दुईटा लाइन जानुहोस् प्लिज, दुईटा लाइन। एक सेकेन्ड है, हामी कुरिदिई लु, अब चाहिँ भयो होला।
भव्य रूपमा
ल सो फ्याबुलो टचिदिले। भलेन्टियर आसेङ आङीहरू, अर्को पालि चाहिँ हाम्रो रेखा आनीलाई राख्नु पर्यो भलेन्टियर चिफ। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। ल सोफा बोलो टासी दिले। हो हाम्रो म्याडम त खालि बुद्ध जयन्ती मात्रै देख्छ त, किन? खोइ हाम्रो सर, हाम्रो सर खोइ, महेश सर खोइ? हामी चाहिँ जाँदिनँ काममा अन्त। हो त्यसै भन्छ मैले, जसलाई जसलाई त्यसो। नानी लसो, नानी लसो, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। र फ्रेन्ड्स, 2570 बुद्ध जयन्ती समारोह सिलगढी मैत्री मानिकपा बौद्ध सङ्घको प्राङ्गणबाट प्रस्थान गरेर यति बेला हामी परिक्रमा गर्दै मिलन मोडदेखि यता सिसाबारीपट्टि पुनः लाखुङपट्टि हामी जाँदैछौँ। त्यहाँ हाम्रा ठुलो धर्मगुरुबाट अभिषेक वाङपछि बुद्ध भोजनको पनि तयारी भइरहेछ र सम्पूर्ण हाम्रो बौद्ध धर्मावलम्बी अनुयायीहरूलाई आजको यस कार्यक्रममा क्रमबद्ध भएर शान्तिमय भएर आजको यस कार्यक्रमलाई सम्पन्न गरिदिने भन्ने म आयोजक समितिको तर्फबाट म निवेदन गर्दछु।
लसो फ्यापुलो। र हाम्रो विशेष बुद्ध धर्मावलम्बी मेरो नाना हाम्रो शबनम लामा जिम्बा पनि एकदमै आजको यस कार्यक्रममा सम्मिलित भएर आजको यस कार्यक्रमलाई सफल बनाउनु भइरहेछ। नाना, आज हामीले 2570 बुद्ध जयन्ती समारोह सम्पन्न गरिरहेछ, के भन्नुहुन्छ नाना?
एकदम हामी खुसी छौँ। अब यहाँ बुद्ध जयन्तीको जसलाई सालै पछि हामी यसरी घुम्छौँ है। अब गाउँमा सबैलाई हामी बुझाइदिन्छौँ आज चाहिँ बुद्ध जयन्ती हो भनेर, पूर्णे हो भनेर। त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैजनालाई है। सबैजना आइदिनु भएको छ यहाँनिर, त्यसको लागि धेरै।
र हाम्रो शबनम लामा नाना सिलगढी मैत्री मानिपा बौद्ध सङ्घको सालुगढा क्षेत्रबाट एकदमै एउटा कर्मठ सदस्य मात्रै नभएर उहाँ एउटा प्याटर्न पनि हुनुहुन्छ र उहाँले हाम्रो बुद्ध कार्यक्रमको लागि उहाँ धेरै अघिदेखि सहभागी भइरहनु भएको छ र आयोजक समितिको तर्फबाट हाम्रो सपना जिम्बा नानालाई उहाँलाई हामी कार्यक्रमको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र अगाडि बढ्दै र हाम्रो आजको यस परिक्रमा अगाडि बढ्दैछ भने पुनः हामी सिसाबारीतर्फ जाँदैछु। कोल्ड ड्रिङ्क्स खाएर डब्बामा फ्याँक्नु होला, काइन्डली जतात्यता नफ्याँक्नु होला। आजको यस शान्तिमय सभ्य कार्यक्रमलाई सिलगढी मैत्री मानिकपा बौद्ध सङ्घद्वारा आयोजना गरेको यस कार्यक्रमलाई तपाईँहरूले सफलीभूत मात्रै नभएर एउटा ऐतिहासिक बनाइदिने भने म आयोजक समितिको तर्फबाट म निवेदन टक्राउँछु। आसेङ लसो फ्यापुलो, आज 2570 बुद्ध जयन्ती समारोह के भन्नुहुन्छ?
एकदम राम्रो।
के बोक्नु भएको आसेङ?
पुस्तक।
पुस्तक बोकेको। सधैँ साल बोक्नुहुन्छ?
सधैँ साल।
हो, लसो लसो लसो। यहाँ हाम्रो म्याडम हुनुहुन्छ, लामो त लमिनी हो क्या म्याडम?
होइन।
होइन है। र तपाईँलाई Okay, तपाईँलाई 2570 बुद्ध जयन्ती समारोहको लागि तपाईँलाई आयोजक समितिको तर्फबाट मुरी मुरी शुभकामना, धन्यवाद।
Praying for the peace of the world.
के भन्नुहुन्छ आजको यस शान्तिमय, गरिमामय र ऐतिहासिक समारोहको लागि के भन्नुहुन्छ?
म चाहिँ यही भन्नु चाहन्छु कि वर्ल्डमा जति पनि वारहरू चलिरहेको छ है, त्यो सबै पिसफुल्ली एन्ड होस्। वर्ल्डमा बुद्ध भगवान्ले भन्नुभएको जस्तो शान्ति शान्ति शान्ति। मेरो चाहिँ यति नै हो भन्नु।
लसो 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 लसो। ओ मामा, आजको यस्तो गरिमामय शान्तिमय बुद्ध प्रतिमा बुद्ध जयन्ती समारोह लिएर तपाईँ एउटा कर्मठ व्यक्तित्व, एउटा शुभचिन्तक भएर के भन्नुहुन्छ?
2575मा भगवान बुद्धको जन्म जयन्तीको शुभ उपलक्ष्यमा भगवान बुद्धको जुन चाहिँ उहाँको अनुग्रह छ, यस अनुग्रह हाम्रो यस क्षेत्रको, यस सिसाबाडी क्षेत्रको नभएर समस्त भारतवर्षमा छरिएर बसेका, भारतवर्ष नै विश्वमा छरिएर बसेका समस्त हाम्रा धर्म अवलम्बीहरूलाई भगवान बुद्धले जुन चाहिँ आदेश छ, भगवान बुद्धले जुन चाहिँ पालन गर्नु भन्नुभएको छ त्यसलाई पालन गरिदिनुहोस् भन्ने सबैलाई अहिंसा र परम धर्म भन्नुभएको छ उहाँले, र अहिंसा र परम धर्मको नै पालन गरिदिनुहोस् भन्ने, शान्ति छाओस्, विश्वमा कल्याण छाओस्, यही नै भन्न चाहन्छु। धन्यवाद।
लसो फ्याबुलो लसो फ्याबुलो लसो फ्याबुलो लसो फ्याबुलो लसो। अघि अनि लसो, आज बुद्ध जयन्ती समारोह के भन्नुहुन्छ?
अब म
अनि आज बुद्ध जयन्ती समारोह के भन्नुहुन्छ?
भन्नु छैन मेरो, म एकदमै
अनि के भन्नुहुन्छ आजको यस समारोहमा, शान्तिमय समारोहमा?
अब ह्याप्पी बुद्ध जयन्ती र सबैलाई एकदमै बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्ध भगवान्ले सबैलाई रक्षा गरून्।
लसो अनि लसो फ्यापुलो। अनि आज बुद्ध जयन्ती समारोह के भन्नुहुन्छ?
आज हाम्रो बुद्ध जयन्तीको धेरै धेरै शुभकामना छ। संसारमा छरिएर बस्नु भएको बुद्धिस्ट उयोलाई, समाजलाई, सबैजनालाई असो।
लसो नानी, बुद्ध जयन्ती आज के भन्नुहुन्छ?
राम्रो लागिरहेको छ।
हो, के बोकेको?
पुस्तक।
हो, सधैँ बोक्छ? के हो यो पुस्तक भनेको चाहिँ?
पुस्तक भनेको चाहिँ अब लामाहरूको पढ्ने।
पढ्ने हो। लसो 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 लसो। अनि ल लसो, आज बुद्ध जयन्ती के भन्नुहुन्छ?
Best wishes, happy Buddha Jayanti to everyone.
लसो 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 लसो। के बोक्नु भएको?
पुस्तक बोक्नु भएको? नानी के बोक्नु भएको? के हो आज चाहिँ? बुद्ध पूर्णिमा। ए ल ल ल ल लसो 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 लसो। आसेङ, आज 2570 बुद्ध जयन्ती समारोह के भन्नुहुन्छ?
हजुर, आजको 25औं बुद्ध जयन्ती एकदमै रमाइलो भयो। सबैजना एकदम भक्ति प्रेमपूर्वक सबैले हामीले पुस्तकहरू बोकेर अब गुम्बातिर जाँदैछौँ हामी। हवस्, धन्यवाद।
हवस् हवस्, लसो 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 लसो। रेखा आनी, आजको यस कार्यक्रम लिएर के भन्नुहुन्छ?
के भन्नु र?
तपाईँ त बुद्ध भगवानको साइली छोरी होइन अन्त? भन्नुहोस्। ए, कान्छी छोरी हो, भन्नुहोस् के भन्नुहुन्छ?
अब के भन्नु, बुद्ध जयन्तीको आज।
लसो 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 लसो। यहाँ लसो फ्याफुल्ला है। र आजको यस पुण्यतिथिमा एउटा ऐतिहासिक दिनहरूमा शान्तिमय रेलीमा बुद्ध जयन्ती समारोह सम्पन्न गरिने सम्पूर्ण भक्तहरूमा हामी यति बेला क्रमैले शान्ति यात्रा गरिरहेछौँ। के भन्नुहुन्छ म्याडम?
Happy Buddha Jayanti.
Okay. नानी, लसो फ्याफुल्ला, लसो फ्याफुल्ला।
बुद्ध पूर्णिमा।
ओके, के भन्नुहुन्छ? हँ? राम्रो लागिरहेछ? ए, ठिकै छ, ठिकै छ। लसो, के भन्नुहुन्छ? राम्रो लागिरहेछ। तपाईँ के भन्नुहुन्छ? राम्रो लागिरहेछ। लसो फ्याफुल्ला, लसो फ्याफुल्ला। के भन्नुहुन्छ आज बुद्ध जयन्ती? के भन्नुहुन्छ? ओके। हो, हो। ल, लसो, लसो, लसो। ज्योज्यो, लसो फ्याफुल्ला। आज बुद्ध जयन्तीको समारोह के भन्नुहुन्छ सम्पूर्ण हाम्रो धर्मावलम्बीहरूलाई, अनुयायीहरूलाई?
बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि भन्न चाहन्छु।
लसो, लसो, लसो। लसो। आसेङ, लसो फ्याफुल्ला, के भन्नुहुन्छ आजको यस ठुलो ऐतिहासिक कार्यक्रम?
2570 बुद्ध जयन्तीको पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। विश्वमा शान्ति छाओस्, अशान्ति कहीँ पनि नहोस्, यही कामना छ, बुद्धको सन्देश।
लसो, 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 लसो। सानो नानी, आज बुद्ध पूर्णिमा के भन्छ? हँ? तपाईँ त बुद्ध भगवानको नातिनी जस्तो छ त, कि पलातिनी हो? के भन्नुहुन्छ? खोइ, छैन, केही छैन भन्नु। एनिवे, र यति बेला हाम्रो शान्तिमय यात्रा यता मिलन मोड हुँदै पुनः हामी सिसाबारीको लाखाङपट्टि हामी प्रस्थान गरिरहेछौँ। अब केही क्षणमा हामी लाखाङ पुग्दैछौँ। त्यसपछि बुद्ध अभिषेकपछि बुद्ध भोजको पनि कार्यक्रम आयोजक समितिले राखिएको छ र सम्पूर्ण हाम्रो धर्मावलम्बीहरूलाई, हाम्रो अनुयायीहरूलाई क्रमबद्ध भएर आजको यस पुण्य अवसरमा शान्तिमय बनाइराखेर आजको 2570 बुद्ध जयन्ती समारोहलाई सफलीभूत बनाइदिने भनौँ म आयोजक समितिको तर्फबाट निवेदन गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो बुद्ध अनुयायीहरू, हाम्रो धर्मावलम्बीहरू, हाम्रो रेखा आनीहरू, र रेखा आनीले चाहिँ योपालि चाहिँ अलिक फटिदिएको जस्तो छ, पुस्तक पनि बोकेको देखेन मैले, होइन? ए, बोकेको हो? ए, पालो लसो। लाइन लागेर हिँड्नुहोस् है, मिठो देख्छ क्यामेरामा पनि, भिडियोमा पनि। माथिबाट ड्रोनले खिचिरहेको छ, अलि लाइन लगाएर हिँड्नुहोस् है। माथि ड्रोन चलिरहेको छ, ड्रोन चलिरहेको छ माथिबाट, तपाईँले देख्नु हुँदैन, सानो ड्रोन छ क्या। आसेङ लसो फ्याफुल्ला, आसेङ लसो फ्याफुल्ला। आजको यस समारोह लिएर के भन्नुहुन्छ आसेङ? मेरो प्रिय आसेङ, हाम्रो सिलगढी मैत्री माणिक्य बौद्ध सङ्घको कर्मठ सदस्य, उहाँ एकदमै हाम्रो लाखाङ लिएर सधैँ लागि परिनुहुन्छ। के भन्नु आसेङ?
एकदमै सफल भएको अनुभव गरिरहेको छु र तपाईँले यसरी मलाई अलिकति च्यास्सै निकालिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
लसो, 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 लसो। लसो, लसो। लसो। लसो, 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 लसो। हाम्रो दोर्जे लोपेनबाट पनि केही कुरा सुनौँ, आजको यस पुण्यतिथिमा के भन्नुहुन्छ?
एकदम आजको बुद्ध जयन्तीको तिथिमा सबैलाई एकदमै शुभकामना। उहाँकोबाट यहाँ चाहिँ दोर्जे लोपेन।
दोर्जे लोपेन। लामा गुरु, लामा गुरु।
गुम्बा चाहिँ उतापट्टि पर्छ र हामी यताबाट अझै एकतर्फ लाग्दैछु है। के भन्नुहुन्छ आज? ह्याप्पी बुद्ध जयन्ती।
Happy Buddha Jayanti.
अनि ल के भन्नुहुन्छ?
Happy Buddha Purnima to you all.
हो हो, लसो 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 लसो। आसिङ, मेरो गोमन आसिङ, आसिङ तपाईँबाट आजको पुण्यतिथिमा के भनिदिनुहोस्।
फ्याबुला आज बुद्ध जयन्तीको जुन हाम्रो समारोह छ, सिलगढी मैत्री मानिपा बौद्ध सङ्घको तर्फबाट जुन चाहिँ एउटा शान्ति पिस र्याली जुन निकालिएको छ, शोभायात्रा, यो शोभायात्राले यस गाउँमा जति पनि संसारभरि छरिएका मानिसहरू हुनुहुन्छ, सम्पूर्णमा सुखमय जीवन बितोस् भनी भगवान बुद्धको प्रार्थना आशीर्वादले गर्दा सम्पूर्ण गाउँवासीलाई सुख शान्ति छाओस् भन्ने यही बिन्ती गर्दछु। धन्यवाद।
लसो लसो। आजको यस पुण्यतिथिमा गुरु के भन्नुहुन्छ?
के भन्नु त अब तपाईँलाई
गुरु भन्नुहोस्।
ह्याप्पी भनेर भन्छु, के भन्नु अरू त अब।
लसो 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 लसो। यहाँ हाम्रो डिबी शर्मा सर एकदमै हाम्रो रिम्पोचेलाई लिएर हिँड्नुहुँदैछ है। एकदमै उहाँलाई आजको यस कार्यक्रम सफल बनाइदिनु भएकोमा आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद। र हाम्रो रिम्पोचेलाई ढोक, मलाई आशीर्वाद पाऊँ रिम्पोचेबाट। र अगाडि बढ्दै हाम्रो आसिङ के भन्नुहुन्छ? आसिङ, दुनियाँले तपाईँलाई हेरिरहनु भएको छ, थाइल्यान्ड, भियतनाम, कम्बोडिया, श्रीलङ्का सबैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ आजको कार्यक्रम? आसिङ।
लसो फ्याबुला टेसिडिलेक सम्पूर्णमा। र आज भगवान बुद्धको 2570 यो महापर्वको उपलक्ष्यमा सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका हाम्रा बौद्ध धर्मावलम्बी लगायत बौद्ध अनुयायीहरूलाई हामी एकदमै बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ, अभिनन्दन टक्राउन चाहन्छौँ। र भगवान बुद्धको जुन चाहिँ उहाँको जुन चाहिँ फिलोसफी छ, उहाँले जुन मन्त्र छ, उहाँको जुन वचन छ, विश्वमा नै शान्ति हुनुपर्छ, अहिंसा आत्मा परम धर्म भन्ने उहाँले भन्नुभएको छ। र त्यही आधारलाई हामीले शिरमा राखेर आज हामीले मिलन मोड सिसाबारीको प्राङ्गणबाट सिलगढी मैत्री मान्य बौद्ध सङ्घको यो पुण्यभूमिबाट मिलनमा वरिपरि हामी आज विश्व शान्तिको निम्ति हामी शान्ति यात्रा परिक्रमा गरेका छौँ। र उक्त परिक्रमा यस समारोहमा विशेष रूपले हाम्रो श्रद्धेय रिम्पोछे दुग्से रिम्पोछे लगायत श्रद्धेय टुल्कुला काठमाडौँ पाल्नु भएको, साथै हाम्रो छाम्बाला, लोपेनला अनि धेरै धेरै महान गुरुहरूको साथै यहाँनिर 300 भन्दा बेसी धर्म अनुयायीहरूको उपस्थितिमा आज पिस र्याली हामीले यहाँनिर परिक्रमा गरेका छौँ। र मलाई लाग्छ यस पिस र्यालीले चाहिँ आज विश्वमा जुन अशान्ति छ त्यो शान्ति ल्याउनमा ठुलो भूमिका एउटा लिन्छ भन्ने हामी विश्वास राख्दछौँ। र फेरि पनि अन्तमा सम्पूर्णलाई आज बुद्ध जयन्तीको उपलक्ष्यमा हामी धेरै बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ।
लसो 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 लसो। आसिङको आयो, आसिङको आयो, आसिङको आयो, आसिङ आयो, आसिङ आयो, आसिङ आयो। के छ भने
आज हामीले यो बुद्धिस्टको र्याली निकालेको बुद्ध जयन्तीको, किनभने सबैजना हामी चाहन्छु सिलगढीभरिको, भारतवर्षको, दुनियाँभरको जति हाम्रो दाजुभाइहरू हुनुहुन्छ, ह्युम्यानिटीको हाम्रो मनुष्यहरू मान्छेहरू हुनुहुन्छ, सबैले आफ्नो घमण्डलाई, जो हाम्रो शरीरको एउटा मैला भन्छ, जस्तै घरको कचरा हामी भन्छौँ त्यस्तै हो, शरीरको मैलाहरू भयो, घमण्डलाई, रिसलाई र सबभन्दा ठुलो आफ्नो लालचलाई घरबाट निक्लेर जस्तो हामी मैला बाहिर फ्याँक्छौँ, त्यस्तै आजको बुद्ध जयन्तीको दिनमा सबैले घरबाट बाहिर निस्केर आफ्नो शरीरको यो मैला जुन चाहिँ विचार छ त्यसलाई फ्यालेर आओस् र मान्छे पवित्र एउटा ब्रह्म ज्ञान पाओस् भनेर र्यालीमा हामीले निकालेको छु।
सर?
धन्यवाद।
लसो। अनिललाई के भन्नुहुन्छ आजको यस पुण्य अवसरमा?
आजको एकदम पुण्य अवसरमा आज हाम्रो एकदम खुसीको दिन हो। आज बुद्ध जयन्तीको हाम्रो हो, एकदम शान्तिको उयो हाम्रो र्याली हुँदैछ, एकदम राम्रो लाग्छ।
लसो लसो लसो। बुद्ध भोजको पछि वङको कार्यक्रम चलिरहेको छ माथि र यहाँ सम्पूर्ण वङ अभिषेक लिनेहरूको भिडभाड है। निकै लामो पो छ त, परसम्म रहेछ, ओ परसम्म। लसो। त्यहाँ मिलन मोडसम्म नै छ क्या लाइन त।
ए जानुहोस्, आउँदैछ आउँदैछ आउँदैछ। गौतम भाइ, लसो फेफलो सर, लसो लसो लसो, जानुहोस्, आउँदैछ आउँदैछ। लसो लसो लसो, निकै लामो लाइन छ। माथि हुनुहुन्छ।